नमस्ते, म सुरेन्द्र। आज हामी भूगोल अन्तर्गत सौर्यमण्डल सम्बन्धी अध्ययन गर्न गइरहेका छौँ। सर्वप्रथम हामी भूगोलको केही बारे हामीले जानकारी लिन अति जरुरी छ। भूगोल सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई जोग्राफी भनिन्छ। जोग्राफी शब्द ग्रिक भाषाबाट लिएको हो, जसको अर्थ पृथ्वीको अध्ययनलाई बुझिन्छ। फादर अफ जोग्राफी भनेर इरेटोस्थेनिसलाई चिनिन्छ भने father of modern human geography भनेर एलेक्जेन्डर भोन हुम्बोल्टलाई चिनिन्छ। युनिभर्स अर्थात् ब्रह्माण्ड। ब्रह्माण्ड भन्नाले आकाशमा रहेका सम्पूर्ण ग्रह, उपग्रह, तारा, तारापुञ्ज, तारामण्डल तथा नक्षत्रहरूको विशाल समूहलाई बुझिन्छ। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भनिन्छ। वेदमा ब्रह्माण्डको न आदि छ न अन्त्य नै छ भनिएको छ। बेल्जियमका जियोर्ज ल्यामेत्रे अनुसार ब्रह्माण्डको उत्पत्ति बिग ब्याङ थ्योरीबाट भएको हो। रातमा पृथ्वीबाट आकाशमा देखिने चहकिला वस्तुलाई सेलेस्टियल बडिज अर्थात् खगोलीय पिण्ड भनिन्छ, जस्तै सूर्य, चन्द्र आदि। खगोलीय पिण्डको अध्ययन गर्ने शास्त्रलाई एस्ट्रोनोमी भनिन्छ। तारा ग्यासहरूबाट बनेको ठूलो र तातो खगोलीय पिण्ड हो। ताराहरूका आफ्नै प्रकाश र ऊर्जा हुन्छ। ताराहरू निलो, सेतो र रातो गरी तीन किसिमका हुन्छन्। ताराहरूका रङ उनीहरूका तापक्रममा निर्भर हुन्छ। अत्याधिक तापक्रम भएका तारा निलो, औसत तापक्रम भएका तारा सेतो र कम तापक्रम भएका तारा रातो हुन्छ। सूर्य पनि एक तारा अर्थात् स्टार हो। सूर्य 78% हाइड्रोजन, 28% हेलियम र 2% अन्य ग्यासबाट बनेको छ। सूर्यमण्डलको केन्द्रमा रही सूर्य आफ्नो अक्षमा 25 दिन 5 घण्टामा घुम्दछ। सूर्यको सतहको तापक्रम 5540 डिग्री सेल्सियसदेखि 5700 डिग्री सेल्सियस बीच रहेको छ भने केन्द्रमा सूर्यको तापक्रम 1.5 करोड डिग्री सेल्सियस रहेको छ। सूर्यमा न्युक्लियर फ्युजन प्रक्रियाबाट हाइड्रोजनको अणु परस्पर मिलेर हेलियमको अणु बन्दछ र परिणामस्वरूप प्रकाश र ताप शक्तिको निर्माण हुन्छ। सूर्य बतासको वेग करिब 500 किलोमिटर प्रति सेकेन्ड रहेको छ। सूर्यको सबैभन्दा चहकिलो भागलाई फोटोस्फियर अर्थात् प्रकाश मण्डल भनिन्छ। सूर्यको सबैभन्दा बाहिरी भागलाई कोरोना भनिन्छ। खग्रास सूर्यग्रहणको समयमा सूर्यको बाहिरी भाग अर्थात् कोरोना देखिन्छ। सूर्यले सूर्यमण्डलको 99% भार ओगटेको छ। सूर्यको सापेक्षिक घनत्व 1.41 ग्राम प्रति क्युबिक सेन्टिमिटर रहेको छ। सूर्यको तापक्रम नाप्ने यन्त्रलाई पाइरोमिटर भनिन्छ। सूर्य र पृथ्वी बीचको सम्बन्ध। सूर्यको आकर्षण शक्ति पृथ्वीको आकर्षण शक्तिभन्दा 28 गुणा ठुलो छ। सूर्यको व्यास पृथ्वीको व्यासभन्दा 109 गुणा ठुलो छ। सूर्यको पिण्ड पृथ्वीको पिण्डभन्दा 3,33,000 ठुलो छ। त्यस्तै सबै ग्रहको पिण्डको योगभन्दा सूर्यको पिण्ड 740 गुणा ठुलो छ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 500 सेकेन्ड अर्थात् 8 मिनट 20 सेकेन्ड लाग्छ। सूर्य र पृथ्वी बीचको दूरी 14 करोड 88 लाख अर्थात् 9 करोड 30 लाख माइल रहेको छ। सूर्य र पृथ्वी बीचको अधिकतम दूरी 15.21 करोड किलोमिटर रहेको छ, जसलाई एपिहेलियन भनिन्छ। जुलाई 4 का दिन सूर्य र पृथ्वी बीच अधिकतम दूरी हुन्छ। सूर्य र पृथ्वी बीच न्यूनतम दूरी 14.70 करोड किलोमिटर रहेको छ, जसलाई पेरिहेलियन भनिन्छ। जनवरी 3 का दिन सूर्य र पृथ्वी बीच न्यूनतम दूरी हुन्छ। सूर्य र पृथ्वी बीचको दूरी टाढा हुँदा पृथ्वी सूर्यको वरिपरि बिस्तारै घुम्छ भने नजिक हुँदा छिटो छिटो घुम्छ। हामी यस चित्रबाट पेरिहेलियन र एपिहेलियन बारे जानकारी लिन्छौँ। यदि पृथ्वी र सूर्य बीचको दूरी न्यूनतम अवस्थामा देखिन्छन् भने त्यसलाई पेरिहेलियन भनिन्छ, जुन चाहिँ जनवरी 3 तारिकका दिन हुन्छ। त्यस्तै पृथ्वी र सूर्य बीचको अधिकतम दूरी भएको अवस्थालाई एपिहेलियन भनिन्छ, जुन चाहिँ जुलाई 4 तारिकका दिन हुन्छ। सूर्य र आकाशगङ्गा बीचको सम्बन्ध। सूर्य र आकाशगङ्गा तारापुञ्जी अर्थात् मिल्की वे ग्यालेक्सी केन्द्रको दूरी 30,000 प्रकाश वर्ष रहेको छ। सूर्यलाई मिल्की वे ग्यालेक्सी अर्थात् आकाशगङ्गा तारापुञ्जीय केन्द्रको परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ। यस समयलाई कस्मिक इयर भनिन्छ। पल्सर स्टार। पल्सर स्टार भनेको छिटो छिटो घुमी रेडियो तरङ्ग दिने न्युट्रोन स्टारलाई बुझिन्छ।
सुपरनोभा। सुपरनोभा भन्नाले डाइङ स्टार बुझिन्छ। ब्ल्याक होल। ब्ल्याक होल मृत ताराहरूको अवशेष हो। ब्ल्याक होल एक एस्ट्रोनोमिकल शक्ति हो जसको गुरुत्वाकर्षण निकै शक्तिशाली हुन्छ, जहाँ प्रकाश पनि वारपार हुन सक्दैन। ग्यालेक्सी अर्थात् तारापुञ्ज। ब्रह्माण्डमा रहेका अति विशाल ताराहरूको समूहलाई तारापुञ्ज अर्थात् ग्यालेक्सी भनिन्छ। ब्रह्माण्डमा 1 खर्ब तारापुञ्जहरू रहेका छन्। तारापुञ्जहरू स्पाइरल, एलिप्टिकल र इरेगुलर गरी 3 प्रकारका हुन्छन्। हाम्रो सौर्यमण्डल मिल्की वे ग्यालेक्सी अर्थात् आकाशगङ्गा तारापुञ्जमा रहेको छ। मिल्की वे ग्यालेक्सी ग्यालिलियोले एक तारापुञ्ज हो भनी पत्ता लगाएका हुन्। सौर्यमण्डल तथा मिल्की वे ग्यालेक्सीबाट सबैभन्दा नजिकको तारापुञ्ज एन्ड्रोमेडा ग्यालेक्सी हो। मिल्की वे ग्यालेक्सीको मोटाइ 10,000 प्रकाश वर्ष रहेको छ। यसको केन्द्र सूर्यबाट 30,000 प्रकाश वर्ष रहेको छ। सूर्यलाई आकाशगङ्गा तारापुञ्जको केन्द्र वरिपरि परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ। यो समयलाई कस्मिक इयर भनिन्छ। तारामण्डल अर्थात् कन्स्टिलेसन। ताराहरूको समूहद्वारा बनाएको आकृतिलाई तारामण्डल अर्थात् कन्स्टिलेसन भनिन्छ। तारामण्डल 88वटा रहेको छ। 7वटा ताराहरूको समूहबाट बनेको तारामण्डललाई सप्तऋषि भनिन्छ, जसलाई सहजै पहिचान गर्न सकिन्छ। सप्तऋषि उर्सा मेजर अर्थात् ग्रेट बियरको एक भाग हो
र हाइड्रा सबैभन्दा ठूलो तारामण्डल हो।